अहिलेको यो जुन 2082-83 को जुन चाहिँ यो बजेट आएको छ नि, यो बजेटमा व्यवस्था भएका कतिपय प्रावधानहरूले हाम्रो व्यवसायलाई एकदमै नकारात्मक रूपमा प्रभाव पार्ने भएकोले सुनका गरगहनामा लगाएको चाहिँ जुन यो विलासिताको कर छ 2% को होइन, त्यो खारेजी गराउनको लागि र रत्न तथा पत्थरहरूमा जुन यो 13% को भ्याट लगाएको छ त्यो पनि हामीले चाहिँ खारेज गराउनको लागि र हाम्रो चाहिँ सुनचाँदी गर्ने जुन व्यवसायको लागि आवश्यक ऐनको कुरा छ, धेरै वर्षदेखि हामीले ऐन बनाएर सरकारलाई बुझाएर सरकारबाट चाहिँ त्यो ऐनलाई लागू गराउनको लागि माग गरिरहेको त्यो ऐनहरू पनि हामीले चाहिँ लागू गराउनको लागि सरकारको ध्यानाकर्षण गराउनको लागि आजको यो कार्यक्रम आयोजना। अब आश्वासन दिनुभएको छ, बजेट अहिले भर्खरै चाहिँ उहाँहरूले प्रस्तुत गर्नुभयो होइन, त्यसबाट चाहिँ यो जुन प्रावधानहरू अहिले आएको छ त्यसले कुनै पनि हालतमा व्यवसाय गर्ने वातावरण रहँदैन। त्यस कारणले त्यो कुरा हटाउनको लागि मौखिक रूपमा पनि हामीले भनेका छौँ, लिखित रूपमा पनि भनेका छौँ, सम्बन्धित मन्त्रालयमा मन्त्रीज्यू, सचिवज्यूहरू होइन सबै ठाउँमा हामीले आफ्नो कुराहरू राखेका छौँ र त्यसको चाहिँ सुनवाई नहुँदाखेरि यो चाहिँ आजको आन्दोलन चाहिँ हामी अगाडि पनि रहन्छ। अब आजको कार्यक्रमबाट बाटो चाहिँ मार्ग प्रशस्त गर्छ। हामीले चाहिँ अगाडिको कार्यक्रमहरू पनि फेरि पनि जिल्ला जिल्ला सबै देशभरिका व्यवसायहरूको सल्लाह अनुसारले हामीले चाहिँ फेरि अगाडिको कार्यक्रमहरू सशक्त ढङ्गमा, अझ योभन्दा पनि सशक्त ढङ्गमा आह्वान गरेर अगाडि जान्छौँ।